Hello guys, welcome back to my another vlog. Hope तपाईहरु सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ म ठिकठाक परेर अब केटिएम जान लाग्दैछु। सो केटिएममा जानुको मेन रिजन भने चाहिँ मैले लास्ट भिडियोमा तपाईहरुलाई भनेको थिएँ गोप्रोको लागि एडाप्टर चाहियो भनेर। सो त्यसको लागि चाहिँ म जाँदैछु क्यास लिएर। सो गाइज, आज म तपाईहरुलाई देखाउनेछु one of the beautiful place of Sindhuli. So तपाईहरु मेरो पछाडि देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड, आमामामा यस्तो ब्युटिफुल छ नि गाइज यार, हैन। अब म यहाँनिर आउँदै गर्दाखेरि चाहिँ यस्तो हेरेको यस्तो दामी भ्यू देखेँ नि। सो तपाईहरुको माझ चाहिँ सेयर गरौँ भनेर मैले टक्क हैन सबै सेटअप गरिवरी चाहिँ यहाँनिर देखाएको छु। सो देख्न सक्नुहुन्छ पछाडिको भाग, त्यो एरिया चाहिँ सिन्धुली एरिया है त गाइज, एरिया सिन्धुली एरिया हो। यहाँबाट देख्न सक्नुहुन्छ त्यहाँनिर पिपल भन्ज्याङ लाइक त्यही भन्छ होला, मलाई अलिकति थाहा भएन। पिपल भन्ज्याङ छ त्यो एरिया, त्यहाँनिर स्कुल छ पिपल भन्ज्याङको हैन। मेरो पछाडि देख्न सक्नु, मन खोलेर हैन, यस्तो खुसी लाग्छ नि यार, सिन्धुलियन हुनुको मजै छुट्टै छ क्या हैन। सो म तपाईँहरूलाई सिनेरी सर्टबाट पनि देखाउने छु। र हेर्नुहोस् आमामा आकाश हेर्न यस्तो खुबसुरत छ नि हैन। अब मैले हिन्दीमा भने होला हैन, यस्तो ब्युटिफुल छ, लाइक हुन्छ नि मनले रोक्नै सकेन क्या। सो तपाईँहरूमा पनि सेयर गरौँ भनेर मैले यो भिडियो बनाएको। सो म तपाईँहरूलाई सिन्धुलीको बाटो पनि देखाउँछु, यहाँबाट देख्न सक्नुहुन्छ। प्रायः जसो तपाईँहरू सिन्धुलीबाट हुनुहुन्छ होला होइन, तपाईँहरूलाई यो बाटो थाहा होला। तर पनि कतिपय मानिसहरू चाहिँ अब आउट अफ सिन्धुली भ्याली हुन्छ नि, सिन्धुली भ्यालीभन्दा बाहिरको हुनुहुन्छ, उनीहरूलाई चाहिँ यो सिन्धुली सिटी चाहिँ कस्तो छ र यसको वरिपरिको पर्यावरणहरू कस्तो छ भनेर सेयर गर्नको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु। सो वहाँनिर छ निबुवाटार होइन, यस्तो राम्रो, त्यो पनि राम्रो जग्गा छ, एकदम दामी छ। सो साथसाथै म तपाईँहरूलाई देखाउन चाहेँ मेरो क्विन होइन, ड्रिम यस्तो अवस्थामा छ, अलिकति फोहोर भयो होला सायद ल्याउँदा ल्याउँदै होइन। ए आँखा चमक रहिरह। ड्रिम बाइक हो मेरो होइन। मलाई फ्यामिलीबाट सपोर्ट भएर चाहिँ यो बाइक किन्न पाएँ र यो जतिको खुसी चाहिँ म अरू केहीमा छैन क्या होइन। लाइफमा यति भनेर चाहिँ अब यङ एजमा चाहिँ आफ्नो ड्रिम बाइक चढ्न पाउँदा र यतिको ठाउँहरू घुम्न पाउँदा, तपाईँहरूलाई सेयर गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ हौ गाइज यार। र अब म टाइमिङ देखाउन जाँदैछु। सो 7:34 भएको छ यहाँनिर, तपाईँहरूले देख्नु भएको छैन, 7:34 भएको छ, 7:30 भएको छ ठ्याक्कै म आउँदाखेरि। म चाहिँ एकदमै ढिलो आएको क्या होइन, स्लोली बिस्तारै बिस्तारै सिनहरू हेर्दै र तपाईँहरूलाई देखाउँदै पनि आइरहेको छु बिस्तारै बिस्तारै। सो यहाँ चाहिँ अहिले क्यामेरामा चाहिँ हल्का क्याप्चरिङ चाहिँ भएको छैन, राम्रो देखेको छैन, तर रियालिटीमा यस्तो खुबसुरत छ नि होइन, मैले वर्णन गरेर नसकिने छ क्या। No words guys, no words.
यस्तै हो यहाँ के आवाज आएर यस्तो हेरेको खट्टै छिर्ने।
लु तान्नु त बाइक।
ए लु
त्यो कताबाट आएको त?
मैले होइन आफै हो,
आफै हो क्या यो।
पछाडि हेरेर हिँड्यो क्या, यसो गरेर हिँड्यो भाइ, पछाडि आवाज आयो अरे,
त्यो पनि
यस्तो गयो यो मान्छे।
केही भएन नि भाइ।
गइहाल्छ नि, यो सबै गयो नि।
अलि यता ल्याउँ।
ए तपाईँलाई त केही भएन नि?
ए ऊ यो खुस्के छ त।
त्यति खुस्केर त केही भएन, यो लक लाग्दै
अलि अगाडि गर्नु बाइक, यो खुसी छ त, यही मात्र होला, अरू केही भएको छैन।
ए
यता धसारेको रहेछ।
मान्छेलाई केही भयो?
केही भएन हुनु त।
घाउ खुट्टाहरू
अलिक ठोक्यो होला त्यसमा, च्यापमा पर्यो।
किन नठोक्नु? ऊ यस्तै त धर्ने त अनि
राइट खुट्टा चाहिँ ठोक्यो कि यस्तोमा।
ए किन त भित्रैतिर लानु भएको त, अलिक पेल्नु भयो।
ए उता यता पछाडि आयो भनेर यसो हेर्नु भयो अरे उतातिर।
ए ए ल ल, केही भएर रहेछ, त्यही राम्रो कुरा हो।
लडाउँ भने लडाएन।
के भएको?
सो केटा हो, अहिले चाहिँ म राते भिरमा आएको छु। राते भिर कि के भन्छ, राते डाँडा भन्छ क्या अरे। सो मुख धुनु पऱ्यो पहिला, मुख नधोइकन हिँडेको यार। यहाँनिर पसलै पसल छ, तपाईँहरू देख्न सक्नुहुन्छ। लगभग तपाईँहरू प्रायः जसो आउनुभयो होला यतातिर। अब चिसो सिसो खाइन्छ टक्क लगाएर। अनि खाजा त खासै यहाँ पाउँदैन जस्तो लाग्छ। ल एउटा स्ट्रिम ल्याएको छ, स्ट्रिम त भन्छ होला नि यसलाई, यस एस्ट्रिम इनर्जी यो लिएको छु, यो खानेछु। सो पहिला पहिला राइड हान्दा त एकदम डर लाग्थ्यो, त्यो घुम्थ्यो घुम्थ्यो डर फिर लाग्थ्यो, तर आज त बबाल लागिरहेछ। कुदाउनुको छुट्टै मजा छ।
हो बाबु, 8 नम्बर।
8-9 वर्ष भयो। ए अनि बिहान कति बजे आउनुभयो?
आज भर्खर आएको बाबु, भर्खर आएर पसल खोलेँ।
ए सो बिचरा कुकुर चाहिँ भोका होला, बिस्कुट दिनु पऱ्यो।
आइज।
खख ल खोसाल्छु ल।
ए म नआउने आएको।
होइन राल चुहाएको यार। ल ए
म नि आउँछु
झन्डै टोकेको यार।
तर अल्छी लाग्दा लाग्दा लाग्दा
खा खा खा। अर्को पनि आयो, अर्को पनि एउटा दिनु त।
ऊ त्यहीँ छ बाबु। मलाई नि अल्छी लागि आएको भाइ, माछा लिएर आएको,
च्या च्या। ओहो दुई तिनटै छ है क्या यार। च्या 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 आइज।
माछा लिएर आएको यहाँ आऊ।
ल
उसलाई ऊ आउँछु फेरि।
ल ल ल आइज ल। खा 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 खा। एउटाले त खाएन यार। भयो।
अब लिएर मारेर आउँछ लिएर आऊ है।
यो चाहिँ अलि डेन्जर छ जस्तो छ, डर लाग्यो। यसले झन्डै टोकेन, झन् माया देखाएको, झन्डै टोकेन त, टोक्छ म त डर लाग्छ।
त्यसलाई हालेर साध्यै छैन बाबु, छोरे खाएर आउँदैन।
छैन त्यसले त खाएन एउटाले,
ए
तर अगाएन हो। एउटा ल्याउन अझै नटोक है, झन्डै टोकेको अघि।
त्यसले त टोक्छ पनि, उता फ्याल्दिनु न, उता यसलाई गइहाल्छ, उता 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 फ्याल्दिनु न।
ल ल
हो
ल ल खा ल ल ल खा।
त्यसले त हात हात टोक्छ, हात हात टोक्छ हो। त्यसले त टोकिहाल्छ त त कहीँ नलागेर।
So guys right now I'm in Kavre. काभ्रेको यो बोर्ड देख्न सक्नुहुन्छ। ट्याक्क अहिले म काभ्रे आइपुगेको छु। सो एकदम बिजोग भयो हालत यार। अघि स्ट्रिम खाएको थिएँ, पिसाब लागेर हैरान गरेँ। सो यतातिर दन्काएर आएको। यहाँ पनि कस्तो राम्रो फुल फुलेको रहेछ यो रुखमा चाहिँ है। सो कपडाको यस्तो हालत हो नि, जुत्ता भयो होइन। अब तपाईँहरूलाई लाग्छ होला एउटै जुत्ता लगाएर खालि हिँड्छ भनेर। सो मैले भन्न चाहेँ यस्तो मेरो जोर्डन 4 चाहिँ चार्जर छ घरमा। सो मलाई चाहिँ जोर्डन 4 चाहिँ एकदमै मजा लाग्छ क्या, मनपर्छ होइन। यसको स्टाइलिसहरू मेटालिकहरू छ नि त, दामी सो हुन्छ भर्खरको युथ केटाहरूलाई। सो त्यही भएर मैले यो 3-4 जोड किनेको छु, एउटै लाएर हिँडे जस्तो लाग्छ होला। सो मेरो कुइनी यस्तो भइसक्यो, ब्ल्याक प्यान्थर फोहोरै फोहोर भइसक्यो। अब काठमाडौँ गएर धुनुपर्ने छ र बाटोमा छु, धेरै भएको थियो नबोलेको। गोप्रोबाट बोल्न मिल्दैन नि त, यहाँबाट मैले भिडियो खिचिरहेको छु, तपाईँहरूलाई सिनेरीको रूपमा देखाउने छु यहाँनिर। सो अब म लाग्ने छु अनि अलिअलि भिडियोहरू खिचौँला। सो तपाईँहरूलाई म काठमाडौँ पुगेपछि मात्रै बोल्नेछु है त।
ऐना चाहिँ यहाँ यहाँबाट खसेको रहेछ होइन, रातको 12 बजे खसेको अरे। सो मेरो भोइस चाहिँ क्लियर आएको छ कि छैन, मैले माइक युज गरेको छैन, सबै जिउको बोतलहरू त्यहाँ यस्तो रहेछ। हालत यस्तो छ हौ गाइस यार, दुर्घटना नभएको यो रोडमा दिनै हुँदैन होइन। सबै यहाँबाट लडेछ सिटहरू सबै स्ट्यान्डिङ यस्तोमा छ। यहाँ पुलिस सर पनि आउनुभयो रहेछ,